केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर। प्रश्न के उठिराखेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ।
व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु, हैन? र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन।
सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन, होइन? यो त्यो फोरम होइन नै। तर पनि कुरा उठेको छ भने सभापतिज्यूले आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस्, होइन? परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन्, श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन, होइन? अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने?
यो दुईटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? दुई तिहाईको सरकारको हाराहारी छ। हिजो रोस्टरमा हामीले बोल्दै गर्दा 74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गर्थ्यौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, अब कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो।
सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त।
बालुवाटारको जग्गाको बारेमा अबदेखि बोल्न पाइँदैन, अर्को चाहिँ के गर्न पाइँदैन भन्नु भने म के चुप्प लागेर बस्छु? म त बोलिरहेको छु नि, मेरा विचारको कुरा हो नि यो। त्यसै यस्ता कुरामा प्रतिबन्ध राजनीतिक दलका साथीहरू जो मान्यज्यूले राख्नुभयो, मेरो कुरा पनि प्रतिबन्ध लाउने खालको चाहिँ कुरा सोध्ने हो। तपाईँहरू तर्क गर्नुहोस्, बहुमतले नदिनुहोस् होला, तपाईँहरू मार्ग प्रशस्त नगर्नु, हामीले माग्यौँ।
अमुक अमुक जग्गाका कुराहरू होलान्, होइन? अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला, होइन? यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो। त्यसैले नघोकेका पनि टन्नै छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ?
प्रत्येकचोटि लेखा समितिको बैठकमा यिनै प्रश्नहरू चाहिँ सधैँ दोहोऱ्याइराख्ने चाहिँ कुराले हामीलाई तिक्तता पनि जन्माउला यसले, र यसले चाहिँ के छ भने सौहार्दपूर्ण ढङ्गले बैठकलाई अगाडि लैजान पनि अप्ठ्यारो पार्ला।
सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, होइन? त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, होइन? त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन।
एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुँगा, अनि त्यो सुँगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो। अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उफ, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, सुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुँगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्?
केही कुराहरू प्रश्न चाहिँ सभापतिज्यूमाथि पनि प्रश्नहरू लागिरहेका छन्, त्यो बारेमा तपाईँलाई आफै जानकार हुनुहुन्छ। अब यसो भन्दै गर्दा तपाईँलाई लाग्ला कि हामीलाई क्वेसन गरिरहेको छ भनेर। प्रश्न के उठिरहेको छ भने अहिले यो देशमा चाहिँ सहकारीको कुरामा काहीँ न काहीँ रूपमा चाहिँ तपाईँको फ्यामिलीसँग पनि जोडिएको छ, कहिलेकाहीँ तपाईँसँग पनि जोडिन्छ। तसर्थ यसको बारेमा सार्वजनिक लेखा समितिमा काहीँ न काहीँ रूपमा चाहिँ सभापतिको माथि नै प्रश्न उठिसकेपछि यसको बारेमा जसले राम्रो तरिकाले चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारहरूलाई या सुशासन गर्नुपर्ने या चाहिँ सरकारले चेक एन्ड ब्यालेन्स गर्नुपर्ने यो समितिकै सभापतिमाथि क्वेसन उठेपछि यसको बारेमा तपाईँले केही न केही त बोल्नुपर्ने हुन्छ र त्यसको जवाब दिनुपर्ने हुन्छ। दोस्रो विषय मैले कहाँ भन्न खोजेको भने मैले धेरै पटक पटक उठाइराखेको छु। एक त धेरै महिनापछि हामी फुल समितिका बैठक बस्यौँ, विविध कारणले हो या छलफल नभएर हो या सबै आफ्नै आफ्नै व्यस्तता भएर हो, जे भए पनि हामीले धेरै चाहिँ चेक एन्ड ब्यालेन्सको कुरा गर्दा सार्वजनिक लेखा समिति चाहिँ सरकार पक्ष र प्रतिपक्षको कुरा हुन्छ। हामीले भन्दै गरेका थियौँ प्रतिपक्ष जो हुन्छ, परम प्रतिपक्ष जो सरकारको नेतृत्व गरेको हुन्छ त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा सार्वजनिक लेखा समितिले काहीँ न काहीँ रूपमा चाहिँ हेरिराखेको हुन्छ। तर तपाईँ आफै पनि चाहिँ सभापति हुनुहुन्छ, तपाईँको पार्टीको सरकारमा हुनुहुन्छ, तसर्थ यो काहीँ प्रश्न उठिराखेको छ कि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर विभिन्न कुरा सरकारको छाया त यो सार्वजनिक लेखा समिति होइन भन्ने प्रश्न पनि उठिराखेको छ। र यस बारेमा तपाईँ आफै पनि गम्भीर हुनुहुन्छ। अब तपाईँ भन्नुहोला कि हामीले चाहिँ पहिले गरेनन्, यसको चाहिँ विभिन्न तर्क वितर्क गर्नुहोला, तर सारमा चाहिँ के हो भने यसको बारेमा पुनर्विचार गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ हामीले पटक पटकमा मार्ग प्रशस्त गरिदिएको राम्रो, किनभने तपाईँको परिवारको बारेमा पनि कुरा उठ्छ, तपाईँको बारेमा पनि कुरा उठ्या छ, त्यसमध्येमा पनि सार्वजनिक लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हुन्छ भन्दा मार्ग प्रशस्त गरेको नै राम्रो हो भन्ने चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएको छौँ। र यसले गर्यो भने अनि मात्रै चाहिँ तपाईँलाई सार्वजनिक लेखा समितिले आफ्नो भूमिका आज हामी 4 महिनासम्म चाहिँ तपाईँलाई राम्रो तरिकाले डेलिभरी या विभिन्न कारण, किनभने काहीँ न काहीँ रूपमा चाहिँ सत्ता या प्रतिपक्षको कुरामा चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ सार्वजनिक लेखा समिति हुन्छ। तसर्थ यो विषयलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र कैयौँ त्यस्ता विषय पनि छन्, सार्वजनिक लेखा समितिले धेरै विषयवस्तु उठाउनु पर्नेछ। तपाईँलाई जग्गाको विवादमा थाहा छ, चाहिँ गिरिबन्धु टी एस्टेटको कुरा पनि हाम्रै उजुरी छानबिन समितिमा परेको छ। जग्गाको केसमा चाहिँ यसको बारेमा पनि चाहिँ तपाईँलाई चाहिँ छलफल बहस गराउनु पर्नेछ। त्यसपछि कैलालीको जग्गाको बारेमा पनि उठाइराखेका छन्। कैयौँ विषयवस्तु चाहिँ सार्वजनिक महत्त्वका विषयहरू पनि उत्तिकै उठिराखेका छन्। अझै चाहिँ तपाईँलाई चाहिँ विवादहरू पनि सरकारले गरेका कामहरूलाई हामीले चाहिँ सार्वजनिक लेखा समितिले कैयौँ चेक एन्ड ब्यालेन्स गर्नुपर्नेछ भन्दा हामीले त्यो सार्वजनिक लेखा समिति चाहिँ सार्वजनिक महत्त्वको विषयहरू चाहिँ कहिलेकाहीँ चाहिँ प्रवेश गराउनु मात्रै होइन, कहिलेकाहीँ मात्रै होइन, सधैँ यसलाई चाहिँ हामीले प्रवेश गराउनु पर्ने हुन्छ। तर मैले त्यस्तो देखिनँ, त्यही भएर मैले विशेष रूपमा भन्न चाहन्छु यसको बारेमा गम्भीर छलफल गर्नुपर्छ। धन्यवाद। तपाईँको बारेमा क्वेसन उठिसकेपछि मैले राखेँ, यो चाहिँ परम्परागत रूपमा मान्यता के थियो भने प्रतिपक्षलाई दिने भयो, एमालेको पालामा, काङ्ग्रेसको पालामा, माओवादीको पालामा भयो, मानौँ विगतमा भयो। नेपाली काङ्ग्रेसले पनि त्याग गर्नु भएन, त्यो विगतमा गर्नुभयो, माओवादीको पालामा पनि गर्नुभयो, विगतमा भयो। र त्यति मात्र होइन, अघिल्लो पटक पनि तपाईँ हामी यहाँ सांसद, सार्वजनिक लेखा समितिका सांसदहरू भएका साथीहरूलाई थाहा छ, स्मरण मात्रै गराउन खोजेको। त्यतिखेर नेपाली काङ्ग्रेसको साथी त्यतिखेर सभापति भरत शाह हुनुहुन्थ्यो, सभापतिज्यू नेपाली काङ्ग्रेसको, उहाँहरू सरकारमा जानुभयो, प्रतिपक्षमा हुनुहुन्थ्यो। एमालेका तत्कालीन एमालेका साथीहरू यति न चाहिँ तपाईँले चाहिँ जुलुस सुलुस यहाँ चाहिँ धरना सर्ना सबै ती चाहिँ मलाई चाहिँ गर्नुभयो। त्यो चाहिँ इतिहास मैले खालि सम्झाउन मात्रै खोजेको, राजीनामा दिनुहोस् भन्नुहोस्, अनि पटक पटक बहिष्कारै गर्नुभयो बैठकमा, त्यो बेलामा गर्नुभयो। र मलाई पार्टीको राजनीतिक रूपमा चाहिँ को राष्ट्रपति पाए, त्यसपछि को उपराष्ट्रपति पाए, को चाहिँ सभामुख पाउनुभयो, को चाहिँ प्रधानमन्त्री पाउनुभयो, को चाहिँ राष्ट्रसभाको अध्यक्ष पाउनुभयो, कुन एकै सेकेन्ड कुन सभापति पाउनुभयो, अनि त्यही त सभापति पाउनुभयो।
मान्यज्यू, एकचोटि बोल्न बाँकी हुनुहुन्छ साथीहरू।
होइन, मैले खालि त्यो कुरामा मैले मात्रै गर्न खोजेको। र हाम्रा विचारहरू मलाई लाग्यो, मैले पटक पटक उठाइरहेको छु, मलाई राख्न त मेरो स्वत्वको कुरा हो नि, सार्वभौम संसदको स्वत्वको कुरा हो नि। अनि कोही साथी राजनीतिक सहमति, राजनीतिक सहमति त प्रधानमन्त्रीले पहल गर्ने हो, जो यो देशको मूल नेतृत्व हुन्छ उसले पहल गर्छ, अनि अर्कोले पहल गर्ने कि अर्कोले पहल गर्ने कि भन्ने कुरा चाहिँ मैले देख्दिनँ। र मलाई चाहिँ यो सार्वजनिक लेखा समितिमा मेरा कुराहरू, भ्रष्टाचारको कुरा मलाई लागू मानिनु एउटा विषय। तपाईँहरूले चाहिँ संसदका चाहिँ तपाईँहरूले सत्तापक्ष दुई तिहाई निर्णय गर्नु पऱ्यो बहुमतले, मानिलिनु एकछिनको लागि विभिन्न बालुवाटारको जग्गाको बारेमा अबदेखि बोल्न पाइँदैन, अर्को चाहिँ के गर्न पाइँदैन भन्नु भने म के चुप्प लागेर बस्छु? म त बोलिरहेको छु नि, मेरा विचारको कुरा हो नि यो। त्यसै यस्ता कुरामा प्रतिबन्ध राजनीतिक दलका साथीहरू जो मान्यज्यूले राख्नुभयो, मेरो कुरा पनि प्रतिबन्ध लाउने खालको चाहिँ कुरा सोध्ने हो। तपाईँहरू तर्क गर्नुहोस्, बहुमतले नदिनुहोस् होला, तपाईँहरू मार्ग प्रशस्त नगर्नु। हामीले माग्यौँ, यो तर्कसङ्गत माग्यौँ, यो परिस्थितिमा हो, यो गऱ्यौँ, नलाग्न सक्छ या तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरू आफ्नो डिफेन्स गर्नुहोस्, तर चाहिँ तपाईँहरू हाम्रो बोलीमा चाहिँ प्रतिबन्ध लाउने काम चाहिँ नगर्नुहोस्। सभापतिज्यू मार्फत हाम्रा बोलीमा हामी सार्वभौम संसदका सदस्यहरूलाई यहाँको कसलाई माग्ने, कुन भ्रष्टाचारको विषयमा नउठाउने, एकपल्ट निर्णय गरिसकेकोलाई बोल्न नपाउने, त्यस्तो कुरा हुन्छ संसदमा हुँदैन। संसदमा त आफ्ना विचारहरू जबसम्म लागु हुने बोलेको बोलै गर्छ, प्रतिपक्षको रूपमा मात्रै होइन, संसदलाई लागेको सार्वभौम संसदमा पटक पटक बोल्छ, जबसम्म जनताको न्याय आफूलाई लागेको कुरा त्यो त बोलिरहेको छ नि, त्यही बोलेको।
अन्य कतिपय विषयवस्तुहरू उठिराखेका छन् हैन, ती विषयवस्तुलाई छलफलबाट एभोइड गर्नुपर्छ जस्तो मलाई लाग्दैन हैन। जे हो दुधको दुध पानीको पानी, आओस् न के फरक पऱ्यो, हामी चाहिँ यहीँ छँदैछौँ हैन। मान्यज्यूहरूले उठाएका अमुक अमुक जग्गाका कुराहरू होलान् हैन। अब भन्दै जाँदा कसैलाई टिकापुर, कसैलाई गिरिबन्धु मात्रै आउला, अर्कोलाई चाहिँ कता मातातीर्थको आउला, अर्कोलाई धरानतिरको जग्गाको आउला हैन, यस्ता धेरै छन्। त्यसैले भन्दै जाँदा कसले कहाँ घोकेका छौँ त्यही आउने हो, त्यसैले नघोकेका पनि टन्नै छन् नि त। त्यसैले ती सबै विषयमा एकपल्ट छलफल गरौँ न, के बिग्रिएको छ हैन। कुन कुन मन्त्री हुँदा कुन कुन जग्गाहरू कहाँ कहाँ गएछन्, वनका जग्गा कहाँ गएछन्, धार्मिक स्थलका जग्गाहरू कहाँ गएछन् हैन, त्यो एकपल्ट राम्रोसितले हेरौँ। त्यसमा सम्बन्धित मन्त्रालयको मन्त्री सचिव बोलाएर पनि छलफल गरौँ, म त्यो भन्न चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ यो सधैँ त्यही विषय उठाइरहनु पर्ने कुरा पनि अन्त्य हुन्छ जस्तो लाग्छ र एजेन्डा बनाउँदाखेरि अनुपयुक्त पनि हुँदैन भन्ने मलाई लाग्छ र त्यो गर्न आवश्यक छ भन्ने सभापतिज्यू मार्फत म राख्न चाहन्छु। अर्को अब यो सार्वजनिक सञ्चार माध्यममा पनि कुराहरू आइ नै राखेको छ, तर समितिमा पनि केही पटक आएको हो, तर संसदमा पनि उठेको हो। मान्य सभापतिज्यूकै बारेमा पनि कुरा उठेको छ नि त हैन, आज पनि यहाँ मान्यज्यूले उठाउनु भएको छ। हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्। यद्यपि सभापतिज्यूले स्पष्टीकरण दिनुपर्ने यो फोरम हो जस्तो मलाई लाग्दैन हैन, यो त्यो फोरम होइन नै, तर पनि कुरा उठाएको छ भने सभापतिज्यूलाई आफ्नो केही कुरा छ भने भन्न सक्नुहुन्छ, म अनुरोध गर्छु, भन्नुहोस्, स्पष्ट बनाइदिनुहोस् होइन। परिवारहरू विभिन्न ठाउँमा जोडिएका हुन्छन् र श्रीमती जोडिए, छोराछोरी जोडिए भन्दैमा अर्कोलाई तान्न मिलेन होइन। अब म जोडिएको छु भने मेरो श्रीमतीलाई अनावश्यक किन तान्ने? त्यस कारणले त्यो चाहिँ अलिकति सभापतिज्यूले भनिदिनु भयो भने पनि केही फरक पर्दैन। अब मैले बुझेअनुसार सभापतिज्यूको श्रीमतीको सन्दर्भमा कुनै सहकारीमा उहाँको नाम जोडिया छ। विराटनगरको जिल्ला अदालतमा त्यस सम्बन्धी मुद्दाहरू दायर भएका छन्। पक्कै पनि सभापतिज्यू जस्तो एउटा प्रतिष्ठित व्यक्तिले आफ्नो परिवारलाई कहीँ लुकाएर छिपाएर राख्ने कुरा भएन, त्यो सम्भव पनि छैन र गर्दा पनि गरिँदैन। त्यसमा पनि हामी नेकपा एमालेको प्रतिनिधिको रूपमा नेकपा एमालेको एउटा इमान्दार सदस्य यो संसदको सभापति हुनुको नाताले उहाँले त्यो गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन हैन। त्यो हामी कसैले गर्दा पनि गर्दैनौँ। पक्कै पनि सभापतिज्यूको श्रीमती जो केसमा नाम जोडिएको छ उहाँ पक्कै पनि अदालतमा हाजिर हुन जानु नै हुन्छ, हैन, त्यो जानु पनि पर्छ। अदालतमा उहाँले आफ्नो सफाइ दिने हो, न्यायिक निकायमा आफ्नो सफाइ दिने हो, बाहिर चिच्याउँदै कराउँदै हिँड्ने कुरा पनि होइन। र अरू कतिपय चिच्याउँदै कराउँदै हिँडेका छन् भनेर हामी चाहिँ कमसेकम त्यसो गर्दैनौँ, गर्नु पनि हुँदैन। उहाँको एउटा न्यायिक निरूपण गर्ने निकायमा जानुपर्छ, जानुहुन्छ भन्ने मलाई विश्वास छ, होइन। पक्कै पनि सभापतिज्यूले त्यसमा स्पष्ट नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब यो सभापति कुन पार्टीको हुने भन्ने कुरा त पहिले पनि उठिराखेको छ, यसमा फेरि कतिपटक हामीले बोल्ने हो र यो संविधान सभाको व्यवस्थापिका संसद र संविधान सभा त्यो भनौँ न 63 सालको अन्तरिम संविधानपछि, अन्तरिम संसदपछि 74 सालको निर्वाचन अगाडिका संसदमा समितिका यो संसदका पदाधिकारी र समिति सभापतिहरूको निर्वाचन सामान्यतया सहमतिको आधारमा भएको हो, होइन। कुन समिति कुन पार्टीले लिने भन्ने कुरा एउटा भद्र सहमतिको आधारमा भएको हो, होइन। सभामुख कसले लिने एउटा भद्र सहमतिको आधारमा भएको हो त्योभन्दा अगाडि। तर 74को चुनावपछि चाहिँ यो कुनै भद्र सहमतिको आधारमा होइन, संसदभित्रको समितिको बहुमत अल्पमतको आधारमा भयो। 79को निर्वाचन आएपछि फेरि एउटा त्यो बेलाका संसदका पार्टीहरूको पोजिसनको आधारमा यो चाहिँ सहमति गरेको हो, होइन। जति बेला एमाले अपोजिसनमा थियो त्यसले केही समितिहरू लियो, जति बेला कङ्ग्रेस र माओवादी सत्तापक्ष हुनुहुन्थ्यो उहाँहरूले त्यस ढङ्गले लिनुभयो, अरू पनि पार्टीहरूले लिनुभयो। अब हाम्रो यो 2 वर्षको अवधिमा दलहरूको पोजिसन अदल बदल भइरहेको छ, होइन। कहिले को सत्तापक्षमा छौँ, कहिले को प्रतिपक्षमा छौँ। अब 6-6 महिनामा सभापति बदल्दै हिँड्ने कुरा पनि होइन। त्यसैले मेरो यसमा कुरा के छ भने यो समितिको पनि ध्यानाकर्षण हुनुपर्छ, किनभने कुरा उठिसकेपछि अब लेखा समितिको सभापति अथवा संसदका पदाधिकारीहरू हिजो चाहे त्यो सभामुखदेखि राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि उपाध्यक्षदेखि तपाईँको समितिका सभापतिसम्म जुन सिद्धान्तको आधारमा सहमतिमा मुख्य दलहरूको बिचमा बाँडफाँड गरियो, यो परिस्थिति बदलिएको छ। संसदभित्रका दलहरूको पोजिसन बदलिएको हुनाले यो बदलिएको पोजिसनको आधारमा कुन कुन समितिको नेतृत्व कसले लिने भन्ने कुरा राजनीतिक तहमा सहमति गरौँ न, भइहाल्यो, होइन। संसदका पदाधिकारी कसले लिने, सभामुख कसले लिने, राष्ट्रिय सभाको अध्यक्ष कसले लिने, त्यो एउटा त्यो बदलिएको परिस्थिति अनुसार चाहिँ सहमति गरेर गरौँ। अब हामी कङ्ग्रेस र एमाले 84सम्म हाम्रो अदल बदल हुँदैन भनेका छौँ, कमसेकम 2 वर्ष त अब 3 वर्ष त ढुक्कसितले जान्छ नै, होइन। भनेपछि 3 वर्षको लागि हुने भयो नि त अबको अदल बदल। त्यसो हुनाले त्यो अदल बदल गर्न पनि यदि अनुरोध गर्ने यो समितिले भने सिङ्गो पदाधिकारीको सन्दर्भमा एकपल्ट पुनर्विचार गरेर अदल बदल गरौँ। अब त्यो अवस्थामा सभापतिज्यू चाहिँ यहाँ त्यसपछि पनि बसिरहनु पर्छ भन्ने त मलाई लाग्दैन। यदि मानौँ न त्यसपछि यो समिति कुनै अर्को दलको साथीकोमा गयो भने, होइन, प्रतिपक्ष भने पनि अब कङ्ग्रेस एमाले र यो जसपा बाहेक त सबै प्रतिपक्ष नि अहिले त, होइन। कुन प्रतिपक्षमा जाने हो त्यो पनि हिसाब गरौँला नि, होइन। त्यसो भएको हुनाले त्यो समिति पनि अदल बदल हुनसक्छ, अरू समिति पनि अदल बदल हुनसक्छ, संसदका अन्य नेतृत्व पदाधिकारीहरू पनि अदल बदल हुनसक्छ। तर पटक पटक एउटै कुरा उठाएर त्यो आवश्यक छैन। सम्बन्धित दलको साथीहरूले पनि आफ्नो नेतृत्वलाई भनौँ, यदि यो समितिबाट पास गर्ने हो भने म त पास गरेर भन्छु कि यो चेन्जिङ परिस्थितिमा हाम्रो समितिमा यो कुरा उठिरहेको हुनाले कुन परिवेशमा यो समितिमा नेतृत्व र पदाधिकारीहरू चाहिँ संसदमा छानिएको थियो, त्यो परिस्थिति अदल बदल भएको हुनाले नयाँ परिस्थितिमा कसरी चाहिँ नेतृत्व चाहिँ अदल बदल गर्ने सम्बन्धित संसदीय ठुला नेताहरू, पार्टीका चाहिँ नेताहरू बसेर यसमा टुङ्गो दिनु भनेर समितिबाट रिक्वेस्ट पठाइदिउँ न त हामी, त्यसो भने त भइहाल्छ, होइन। अनि त्यसपछि प्रचण्डजी, शेरबहादुरजी, केपी ओलीजी, अनि अब रासोपाको को बस्नुहुन्छ, लिङ्गदेनजी, को को बसेर ल है हामी यसरी गयौँ भन्ने एउटा सहमति गरेर आउनुहुन्छ। त्यसपछि हामीलाई ढुक्कै भइहाल्यो। त्यसपछि अनि सभापतिको पनि प्रश्न उठेन, अर्को पनि प्रश्न उठेन। यसरी हल गरौँ, नत्र भने यो राजनीतिक सहमतिका आधारमा भएका कुराहरू कसैको आग्रहको आधारमा बदलिँदैन। मेरो भन्नु यति हो। धन्यवाद।
अब विषय चाहिँ एउटा कुरामा मेरो ध्यान आकर्षण छ।
हाम्रा प्रतिवेदनहरू चाहिँ र हाम्रो तोकिएको कार्यभार पुरा गर्नुपर्ने कुरामा चाहिँ हामी खासै प्रगति गर्न सकेका छैनौँ। तर सार्वजनिक लेखा समिति हो, छलफल हुन्छ, स्वाभाविक हो, सवाल जवाफ हुन्छ, स्वाभाविक हो। तर यो गोपी कृष्णको जसरी चाहिँ सधैँ त्यही रटान गरिराख्ने कुरा चाहिँ भएन। यो राजनीतिक एजेन्डाको सेटिङका आधारमा कुरा उठाउनुभन्दा तथ्यले के भन्छ त भनेर पर्खिनु राम्रो। सभापतिकै हकमा पनि कुरा उठ्यो, तर प्रहरी पस्यो, हात हाल्यो। त्यसपछि सम्बन्धित मान्छे जो जो संलग्न देख्यो उसले प्रतिवेदन तयार गर्यो र अदालतमा त्यो विषय प्रवेश गर्यो। अब अदालतलाई नै प्रभावित बनाउने गरी बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। अब अदालती फैसला जे आउँछ त्यो त मानेकै छौँ त, विचार राखिन्छ, तर विचार अन्तिम सत्य होइन कि फैसला चाहिँ कार्यान्वयन गर्ने हाम्रो, त्यसलाई मान्ने हाम्रो संस्कार र प्रवृत्ति हो, जसका बारेमा उठोस्। अब यो चाहिँ कस्तो भयो भने सरकारमा जाँदा, सरकारमा हुँदा अनेक सरकारी कामका विषयमा क्रिया प्रतिक्रिया, उसले लिएका निर्णय, उसले अगाडि सारेका योजना, त्यसमा भएका थिति व्यथिति हामी बोल्छौँ। तर एमालेको कुरा चाहिँ के हो भने जसका बारेमा प्रश्न उठेको छ उसले कानुनको सामना गर्न हिचकिचाउँदैन, किनभने यो देश कानुनी राजले चलेको छ भन्ने विश्वास हामी गर्छौँ र संवैधानिक सर्वोच्चताको कुरा हामी स्वीकार्छौँ। त्यसो हुँदाखेरि विषय त कति छन् कति नि, सरकारमा नगएको को छ? एउटा मेरो छिमेकमा एउटा मान्छेले सुँगा पालेको थियो कि सुँगा, अनि त्यो सुँगा चाहिँ उसको घरबाट एक दिन काँक्रा चोरी भयो। अब घरबेटीले पत्ता लगायो कि काँक्रा कसले चोर्यो। अनि एक दिन एउटा मान्छे आयो, नयाँ मान्छे उसको घरमा, अनि यसको अनुहार त काँक्रा चोर जस्तो रहेछ भनेर त्यसले भन्यो। उह, काँक्रा चोर आए जस्तो छ भन्यो उसले, सुटुक्क आएपछि। भोलिपल्टदेखि उसको आँगनमा जो पुग्छ त्यो सुँगा कराउँछ कि काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर, काँक्रा चोर भनेर। उसको घरमा कोही पनि जान छोडे। अब यहाँ आरोप नलागेका को छन्? सबैलाई आरोप लागेको छ। अब के सरकारमै कोही जाँदैनन्? यो अभ्यासबाट अलग भएको हो? काँक्रा चोरेको हो कि होइन भन्ने कुरा त तथ्यले, सत्यले, प्रमाणले, आर्थिक त्यसमा भएको आर्थिक गतिविधिले, त्यसमा रहेको संलग्नताले, नियतले, बदनियतले, उद्देश्यले, योजनाले के केले छ त्यो कुरा त्यहाँबाट हुन्छ नि। यो अन्तिम निकाय होइन होला निरूपण गर्ने। त्यसैले उहाँको परिवारको कोही कसैको नाम आयो भनेपछि अब त्यसको चाहिँ अपराधी नै सभापति हो भनेर यहाँबाट फैसला गर्ने जस्तो ढङ्गले चाहिँ हमला नगरौँ भन्ने मेरो सुझाव छ, हो कि एउटा। अर्को यो कुरा कुनै नयाँ होइन, यही समिति हो। मैले अस्ति नै बैठकमा भनेको थिएँ, ठिक छ समितिको सभापति फेर्ने भए फेरौँ, तर राजनीतिक सहमतिका आधारमा भएको कुरा फेर्ने हो भनेदेखि त सबैको पुनर्चुनाव गरौँ न त भनेर भनेकै हो त, त्यो सिस्टमै बनाउँ न त भनेकै हो नि त। यहाँ बसेर के चाहिँ सभापतिले के छोप्नु छ त? यहाँ कसको मुख सभापतिले थुन्न सक्नुहुन्छ त? सार्वभौम संसदको अभ्यास त यहाँ त गरिएछ, त्यहाँ त 3 मिनट टाइम पाइन्छ, यहाँ त 3 पल्ट टाइम पाइन्छ एउटै मिटिङमा। त्यसो भएपछि मेरो एउटा भनाइ चाहिँ के हो भने व्यक्तिगत रूपमा मानवर्धन गर्ने गरी लान्छना लगाइरहनु राम्रो होइन। उहाँ भोलि उहाँको छानबिन हुँदै जाँदा उहाँको संलग्नता देखियो भने उहाँ यहाँ बस्छु भनेर चाहिँ पाउनु होला त? कमन सेन्सले भन्छ नि, पाउँदैन र बस्ने कुरा पनि आउँदैन। त्यसो हुँदाखेरि आरोपहरू लाग्ने जतिले राजीनामा दिए नि छैनन्। म त त्यो पात्र नि हुँ, आरोप लागेपछि राजीनामा पनि दिएको छु, दिएको छ नि मैले छानबिन गर भनिदिएको छु, 50वटा मुद्दा लाग्यो नि गर भनिदिएको छु, 100वटा लागे पनि गर भनिदिएको छु, अब 20 वर्षपछि लाग्यो नि गर भनिदिएको छु। त्यसैले त्यसमा कुनै तनावको कुरा भएन। गर, तथ्यले सपोर्ट गर्छ, सत्यले सपोर्ट गर्छ, पुष्टि गर्छ भने त्यसमा म चाहिँ एकदमै गतिलो हुँ भनेर हिँड्नु परेन नि त। सत्य र तथ्यले प्रतिशोध र पूर्वाग्रहको कुराबाट मात्रै नजाउँ भन्ने लाग्छ मलाई, र त्यो सम्भव पनि हुँदैन। प्रतिशोध र पूर्वाग्रह प्रजातान्त्रिक व्यवस्थाको कुनै गुण हुँदा पनि होइन। कानुनी राज नै त्यसको अन्तिम सत्य हो भन्ने कुरा मानौँ। त्यसैले अब ती कुरा त आउँछ नि त, ती मैले उठाएको नि त। त्यसो भए राष्ट्रिय सभाको अध्यक्ष पनि फेरौँ नि त भनेर भन्दा त कोही कुरा चाहिँ आएन। अब किन बेकारमा यो कुरा बहस गर्ने? यहाँ बहस गरेर निकास निस्किन्छ र बारम्बार यो कुरा उठाएर आया, यो बन्द गरिदिउँ भने हो, प्रतिबन्ध लगाउँ भने छैन है हजुर। किनभने त्यो एकदलीय व्यवस्था यो हुँदा पनि होइन, यो बहुदलीय व्यवस्था हो। यो सोसाइटी पनि मल्टिपल छ, कल्चर पनि मल्टिपल छ, सिस्टम पनि मल्टिपल छ। त्यसो भइसकेपछि यहाँ कसैले कसैलाई निषेध गर्ने कुरा हुनै सक्दैन। सार्वभौम जनताले जे फैसला गर्छन् त्यही आउँछ। अब यही कुरामा चाहिँ किन धेरै सधैँ गोपी कृष्णको गर्ने नगरौँ भन्ने लाग्छ मलाई। यसमै अल्झिरहने हो भनेदेखि त अब जुन जतिवटा बैठक गरे पनि यो मात्रै कुरा आइरहन्छ। सभापतिमाथि निरन्तर प्रश्न भएपछि बैठक चाहिँ कसरी बस्छ त? त्यो पनि त समस्या छ। उहाँको कि पुष्टि हुनु पर्यो, नत्र भने व्यक्तिगत आरोप प्रत्यारोप भयो क्या। यो कुरा नगरौँ भन्ने मेरो अनुरोध हो। अरू मैले प्रतिवाद गरेको होइन है। तपाईँले फेरि 10 पल्ट 10 मिनट बोले पनि मलाई केही आपत्ति चाहिँ छैन। तपाईँहरू मेरो व्यक्तिगत रूपमा केही लेनादेना वा कुनै दुश्मनी घुस्सा केही पनि छैन। अब कुरा के हो भने यसमा चाहिँ मैले यति कुरा भन्नै आवश्यक ठाने। ठिक छ त, हिजो भएकै हो। अब यहाँ हिजो को भए को भएनन् भन्दा पनि उठायौँ, हामीले पनि उठायौँ, त्यो राजनीतिक रूपमा उठाएको थियो। तर पछि सधैँ हामीले उठाएनौँ, सिद्धियो। समय लास्ट बाँकी थियो, 1-1.5 महिना बाँकी थियो, एउटा विषय पऱ्यो, तातो तातो भयो। अब नेपालका राजनीतिक दलहरू 10वटा कुरा त त्यहीँ बोल्या हुन्छ नि, सत्ताको के कुरा गर्ने? बिहानभरि स्वर्गकी परी भनौँ, बेलुका भएपछि नगरवधु भनिदियो, यो त देखेकै छ नि। अश्लील भयो होला शब्द, तर कुरा भनिदिन्छु म यो, किनभने यो तरिकाको भाषा हामी प्रयोग त गरेर आएकै छौँ त। आज मिल्ती हुन्छ मेरो प्रिय मेरो मित्र भन्नु, भोलि मेरो दुश्मन मेरो वर्ग शत्रु भन्नु। अब यो खालको अभ्यास भएको ठाउँमा यही कुरामा जुन कुरा निकासै निस्किँदैन त्यसमा चाहिँ समय खर्च नगरौँ। र अब यही खालको कुरा भइरहेको छ भनेदेखि त अब अरू कुरा पनि छन् नि, उहाँले उठाउनु भयो, तपाईँको क्षेत्रमा पनि होला, मेरो पनि होला, संसदै बस्दैछ त्यहाँ पनि उठाउनु होला। मेरो चाहिँ अनुरोध यो बारम्बार व्यक्तिगत रूपमा घोचपेच गराएर यो एउटा संस्था हो नि सभापति भने, संस्थागत रूपमा डिमोरलाइज गर्ने काम चाहिँ नगरौँ न। आफ्नै संस्थाको सभापतिलाई डिमोरलाइज गरेर कसरी हुन्छ त? त्यो केही छ भनेदेखि संस्थागत रूपै माग गरौँ नि त। जो दलीय सिस्टम हो, दलीय पार्टीले माग गरोस् नि त, सम्बन्धित पार्टीले। वक्तव्य दिन नि फ्री छन् के अरे यो देशका पार्टी, आमसभा गर्न नि फ्री छन्, गरे भइहाल्यो नि। मेरो चाहिँ भनाइ यो छ। धन्यवाद।
भएको देखियो। सार्वजनिक लेखा समितिको सभापति नै हरायो, समितिको बैठकै बस्दैन भन्ने सुनियो, यसो बाहिर चर्चा। 145वटा बैठक आजका मितिसम्म बसेछ। यो पनि अलिकति सार्वजनिक गर्नु जरुरी छ र संसदमा रहेका समितिहरूमध्ये 145वटा बैठक गर्ने हैन चाहिँ उपसमिति र समितिको बैठक गरेर 145वटा गरेछ भने बैठक गरेछ कि गरेन छ, सार्वजनिक लेखा समिति हरायो कि छ भन्ने कुराको एउटा चाहिँ विषय सार्वजनिक गर्नु पनि आवश्यक रह्यो। दोस्रो, केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु हैन, र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा बाहिर छायामा पर्यो, हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछन्, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन, हैन। म मूल काम गरेकै। त्यसो भए ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार विभिन्न राजनीतिक कार्यक्रमहरू बिचका आन्दोलनहरू कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन, हैन। बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसमा अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसैभित्र हामी बाध्यकारी छौँ, हैन। म पनि त्यसैभित्र पर्छु। म यही आग्रह गर्न चाहन्छु, हैन। र समिति क्रियाशील बनाउँदै र थप क्रियाशील बनाउँदै हामी केही कामहरू यो बिचमा गरौँ। एउटा चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औँल्याएको बेरुजु र समिति अन्तर्गत गठित उपसमितिहरूमा भएको छलफलको कार्यप्रगति विवरणसहित बाँकी कामहरू आउने अधिवेशनमा प्रतिवेदन पेश गर्ने गरी शीघ्र कार्य सम्पादन गर्ने चाहिँ प्रयत्न गरौँ। एक। दोस्रो एउटा राम्रो कुरा उठेको छ यहाँ चाहिँ सार्वजनिक लेखा समितिले विगतमा दिएका निर्देशनहरू र त्यसको प्रगति विवरण के भएछ, सचिवालयले आउने बैठकमा त्यसको एउटा प्रतिवेदन तयारी गरेर ल्याउने कुराको चाहिँ निर्णय गरौँ। र तेस्रो कुरा चाहिँ दुईजना मान्य होइन विवरण उपलब्ध गरौँ। त चाहिँ अर्को तेस्रो विषय चाहिँ माननीय हरि ढकाल र माननीय मोहन बस्नेतलाई उपसमितिको जिम्मेवारी हामीले यहाँ आइकन गरेका छैनौँ। मोहनजी, मान्य मोहनजी, पहिले अर्थमा के छ, अलि धेरै काम अर्थ र राजनजी के छ होइन, माननीय मोहनलाई नै अर्थले रोज्ने कि भौतिकले रोज्ने भनेको ठिक छ।
नराम्रो चाहिँ भन्दिनँ मैले, राम्रो भनेकै राम्रो भनेको।
के के छ चाहिँ यो बिचमा हरिजी र मोहनजीसँग सल्लाह गरिकन उहाँहरूसँग सल्लाह गरेर भएका उपसमितिहरूमध्ये चाहिँ मिलाउने गरेको जिम्मेवारी व्यवस्थापन गर्ने निर्णय गरौँ। खोजेर, रोजेर होइन, खोजेर खोजेर खोजेर। त्यसो हुँदा जहाँ सबभन्दा कम हुनुहुन्छ काम भएको छ त्यहाँ सहयोग गर्ने गरी हुनेछ। र यो बिचमा अब सचिवहरूको बैठकदेखि लिएर विभिन्न विषयवस्तुहरू उठेका छन्। हामी यो 15 दिन चाहिँ अबको 15 दिन चाहिँ यो बेरुजु उपसमितिको जुन छलफल छ यसलाई चाहिँ एकदम सक्रियतापूर्वक अगाडि बढाउँ। यही बिचमा चाहिँ फेरि के रहेछ भने नेपाली कङ्ग्रेसको यो 100 दिने अभियान पनि यही बिचमा छ। विभिन्न साथीहरूलाई विभिन्न जिम्मेवारीको पनि भयो। माघ 16सम्म थप्यो। त्यसो हुँदा अब अनि अहिले नतोकौँ, अहिले नतोकौँ, अहिले नतोकौँ, अलिक दोस्रो बैठकमा ए हो हजुर, मिलाउँदै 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 ठिक छ, मिलाउँदै यो 15 दिन चाहिँ हामी यो बेरुजु उपसमितिलाई अत्यन्त धेरै मेहनतका साथ लागौँ। अनि त्यो पछि मूल समिति र उजुरीका विषयमा छलफलमा लाग्ने गरी सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक बस्ने
छ। अब त्यो न्यायालयमा गइसकेको विषय छ, न्यायिक निरूपणको विषय छ। अब न्यायिक निरूपणको मा गर्दै जाँदाखेरि उहाँ तानिने नतानिने, उहाँमाथि मुद्दा चल्ने नचल्ने भन्ने कुरा भोलि न्यायालयले त्यो कुरा पनि टुङ्ग्याउला। त्यो टुङ्ग्याए बमोजिम नै हामी न्यायालयप्रति विश्वास गर्छौँ र न्यायालयको निरूपणलाई अन्तिम निर्णय ठान्ने हामी त्यस कुरामा विश्वास गर्ने दलहरू नै यहाँ उपस्थित छौँ र त्यो न्यायालयले जुन ढङ्गले टुङ्ग्याउँछ त्यसलाई सबैले स्वीकार्नुपर्ने आवश्यकता पनि हुन्छ र बाध्यता पनि हुन्छ, त्यसलाई त्यही ढङ्गले टुङ्ग्याउँ। तर यो प्रत्येकचोटि लेखा समितिको बैठकमा यिनै प्रश्नहरू चाहिँ सधैँ दोहोऱ्याइराख्ने चाहिँ कुराले हामीलाई तिक्तता पनि जन्माउला यसले, र यसले चाहिँ के छ भने सौहार्दपूर्ण ढङ्गले बैठकलाई अगाडि लैजान पनि अप्ठ्यारो पार्ला। त्यसले गर्दाखेरि चाहिँ हामी सबैले नेतृत्व तहलाई नै कुरा उठाउँ। म योगेशजी, मान्य योगेशजीको कुरासँग मेरो 100% के सहमति छ भने बरु के टुङ्ग्याउनु पर्ने हो यो चाँडो टुङ्ग्याइदिनुहोस् भनेर नेतृत्व तहलाई निर्णय गर्ने, आग्रह गर्ने निर्णय पनि बरु लेखा समितिले गरिदिउँ, तर यो चाहिँ कुरा अब बारम्बार लेखा समितिमा नउठाइराखौँ भन्ने मेरो आग्रह। यति आग्रह गर्दै मेरो एउटा अर्को बैठक भएको हुनाले म जानुपर्ने भयो। मैले पहिला नै समय मागेर म हिँडेँ। धन्यवाद।
धन्यवाद।
सक्दैन। वास्तवमा सुशासन अहिलेको देशको समस्या सुशासन र भ्रष्टाचार नै हो। यसप्रति हामी जहाँ केन्द्रित हुनुपर्ने हो त्यो ठाउँमा अझ बढ्ता केन्द्रित हुन म सभापतिज्यू मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। रह्यो सहमतिको कुरा, नेताहरूले सहमति गर्ने कुरा एउटा कुरा, एउटै कुरालाई बारम्बार यहाँ लिएर आएर पनि राम्रो पनि देखिएन, त्यो राम्रो पनि हुँदैन। मानमर्दन गर्ने र कुनै कुरा अगाडि पनि बढ्दैन। त्यही कारण यो के भने संसदीय अभ्यास र संसदीय परम्परा अनुसार नै जाने कुराहरू हो। बिचमा हामीले नै बिगारे हो। वास्तवमा लेखा समिति प्रतिपक्षलाई दिनुपर्ने हो, तर विगतमा हामीले नै बिगाऱ्यौँ त्यसलाई। माओवादी र हामी नै सरकारमा थियौँ, हामीले नै त्यो एउटा प्र्याक्टिस, नयाँ प्र्याक्टिस गऱ्यौँ, नयाँ नयाँ प्रयोग गर्छौँ नि हामी नेपालमा। अहिले पनि त्यही प्रयोगले अब यो अगाडि बढेको छ। अब यो नेताहरूको बिचमा एउटा सहमति निर्माण गरेदेखि भइहाल्यो, यसमा धेरै टाउको दुखाइराख्नु पर्ला जस्तो लाग्दैन। तर धेरै इस्युहरू छन्, हामीले उठाएका इस्युहरू, हामीले गरेका निर्देशनहरू, त्यो सबै कहाँ थन्केर बसेका छन्?
उठिराखेको छ सभापतिको बारेमा। करिब करिब एमाले र माओवादीको सरकार पनि 10 महिना जति चल्यो। 10 महिना हुँदा पनि तपाईँ नै सभापति हुनुहुन्थ्यो। त्यो विषयमा हामीले एक दिन पनि यहाँ कुरा उठाएनौँ जस्तो लाग्यो। हाम्रो पार्टीले एक दिन पनि कुरा उठाएन। विगतमा पनि हाम्रो रामकृष्ण दाई हुँदा पनि त्यो चाहिँ के हुने रहेछ भने एकलौटी सरकार छैन कसैको, कहिले कोसँग मिलेर सरकार बन्ने, कहिले कोसँग मिलेर सरकार बन्ने हुनाले पनि कतिखेर कसको अब भोलि माओवादी र एमाले मिलेर भन्दा पनि उहाँ सभापति भइरहने भयो, फेरि काङ्ग्रेस र माओवादी मिलेर भन्दा पनि फेरि सभापति तपाईँ नै हुने भयो। कतिलाई हटाउने, कतिचोटि हटाउने भनेर हो कि माथिल्लो स्तरमा कुरा नभएको हो कि, यसरी पनि बुझ्नु पऱ्यो कि हामीले 10 महिना हुँदा हामीले एक दिन पनि आवाज उठाएनौँ। अब यो चलिरहने हो, भोलि कसको सरकार हुन्छ कसको, आज मान्यजीले उठाएको छ, भोलि पर्सितिर फेरि अर्को होला, के ठेगान छ, नेपाल हो यो। अनि अर्को कुरा, यो दुईवटा पार्टी सबैभन्दा ठुलो पार्टी मिलेर सरकार बनाउँदा पनि यी भ्रष्टाचारका कुराहरूदेखि लिएर धेरै कुराहरू उठेन भने कसले गरिदिने भोलि? दुई तिहाईको सरकारको हाराहारी छ। हिजो रोस्टरमा हामीले बोल्दै गर्दा 74 सालमा निर्वाचित भएर आउँदा दुई तिहाईको सरकारले केही गरेन भन्ने कुराहरू हामी नै गर्थ्यौँ भने अब हामी दुई तिहाईको हाराहारीमा हामी छौँ, अब कसले गरिदिने? प्रतिपक्षले गरिदिने हो। विकासका कुराहरू, उजुरीका कुराहरू छ, धेरै कुराहरू छ। गौरवको योजनाको दाइले कुरा गर्नुभयो मान्यज्यूले। गौरवको योजना के एउटा मात्रै क्षेत्रमा हुने हो, एउटा मात्रै गाउँमा हुने हो र? अहिले अस्ति मात्रै हामीले एउटा न्याय निरीक्षण गऱ्यौँ हुलाकी सडकहरूको, मधेसको हामीले गऱ्यौँ। अर्को एउटा टिम यता महेन्द्र के अरे यो मदन भण्डारी लोकमार्गको अर्को साथीहरू गएर गर्नुभयो। त्यसको अवस्था कस्तो छ? खोइ त्यसको प्रतिवेदनको बारेमा को छलफल हामीले खोइ गरेका छौँ अबज्यू?
होला सभापतिको नि व्यस्तता होला, ऊ थियो कारणवश हुन सकेन। तर यस्ता कुराहरूलाई अलिकति संवेदनशील भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तो हुनु भएन कि। विकासका निर्माणका अनुत्पादक क्षेत्रमा खर्च बढी भइरहेको छ, जहाँ उत्पादन बढी हुने हो त्यहाँ खर्च छैन, बजेटै छैन। त्यस्तो गऱ्यो भने विकास सन्तुलित विकास हुन सक्दैन। अब 45 सालदेखि एउटा यो बर्दिया के सिक्टा होइन आयोजना 45 सालदेखि अहिलेसम्म पुरा भएको छैन। कति वर्षमा पुरा हुने यो गौरवको योजना? 100 वर्ष लाग्ला जस्तो लाग्न थालिसक्यो। धेरै त्यस्ता गौरवका योजना छ, अधुरो छ, देशको धेरै पैसाहरू खर्च भइराखेको छ, तर सदुपयोगमा नआउँदाखेरि त्यो पैसा त पानीमा गयो। सदुपयोग त हुनु पर्यो, लगानी गरिसकेपछि लगानीबाट त फाइदा त हुनु पर्यो जनतालाई। लगानी गरेर बाटो बनाएको छ, अर्बौँ रुपियाँ खर्च गरेर बिचमा पुलै भाँचिया छ, बनाउनै नपाइकन भाँचिया छ। कमलामा हुलाकी हेर्दै आउँदा अस्ति कति ठाउँमा बाटै छैन, कसै रुखै छ। अनि एकचोटि मलाई मौका मिल्यो यो मदन भण्डारी लोकमार्ग हेर्न जाँदा झापाको बाटोहरू बनाएको छ, कहीँ 1 किलोमिटरमा रुखै रुख छ, त्यहाँ पनि बनाएको छैन, कम्प्लिट भएको छैन। अनि कताबाट मान्छे जाने, घुमेर जाने भनेको छ। त्यो तपाईँहरूलाई अझ नजिक थाहा होला। म एकचोटि सर जाँदाखेरि हेरेको मैले। अब त्यस्ता कुराहरूलाई पनि के गर्ने हो, राज्यले गर्ने कि नगर्ने कि, यी कुराहरू सबैलाई ध्यान दिएर यस्ता विकासका कुराहरू, उजुरीका कुराहरू, जग्गाका कुराहरू धेरै आएछन्। अहिले हाम्रो योगेशजीले पनि भन्नुभयो कहाँ कहाँका छन्, ल्याउनु एकैचोटि रङडङ ठोकौँ, किन बेकार कसले कसको उठाउने कसले कसको, एकैचोटि ल्याइसके त सबै भइगयो नि। सहकारी उठाउँदाखेरि सबैले यो काङ्ग्रेसले कामै पाएन भनेको थियो, त्यतिखेर त सत्ता पक्षमा तपाईँहरू नै हुनुहुन्थ्यो, मोदीजी पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ। हामीलाई बिना तुकमा भनेर मिडियामै धेरै कुराहरू अब सबै परेको छ, अहिले हाम्रो नि पर्ला भोलि को को पर्ने ठेगान नहुने भयो नि त। त्यसकारण यी सबै कुराहरूलाई ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। उजुरी पनि सबै ल्याउँ क्या, दायाँ बायाँ यताउता नहेरौँ। सभापति आफै मुछिसक्नुभयो त अब किन डराउनु पर्यो, सबै ल्याउनुहोस् न। आफ्नै परिवारमा परिसकेपछि अरूलाई किन मागिरहनु पर्यो, सबै हामी कतिसम्म सबलाई बटुलेर लैजानु पर्यो। त्यसकारण यी कुरा नउठ्ने गरी भोलिका दिनहरूमा चाहिँ यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध हो, सल्लाह सुझाव हो, मेरो व्यक्तिगत विचार पनि हो। त्यसकारण यस्ता कुराहरूलाई अलिकति हेरेर अगाडि बढौँ। कसैलाई आरोप प्रत्यारोप भोलिका दिनदेखि भनिहाल्यो, 10 महिना हामी ब्रेक भयो, चुपो लाग्यो, सभापतिले गरिरहनु छ, हामी हिँडिरहेका छौँ, त्यस्तै कुराहरू सम्झिनु पर्यो। उहाँहरू नि बोलेको थिएन, हामी नै भोलि सत्तामा हुन्छौँ कि भन्ने हिसाबले राम्रा कामलाई कसरी गर्ने भन्ने कुरालाई लेखा समितिलाई प्रभावकारी बनाऊ। धन्यवाद।
धन्यवाद। माननीय रामकृष्ण यादव।
लेखा समितिले जति काम जुन ढङ्गले गर्नुपर्ने हो त्यसमा केही कमी कमजोरी भएकै छ। आन्तरिक रूपमा मान्यज्यूहरूले भन्नुभयो जस्तो कर्मचारीहरूको अभावको कारण थोरैले धेरै यो काम गर्नुपर्ने, धेरै मिटिङमा जानुपर्ने, विषयवस्तुहरू धेरै भएका उपसमितिहरू पनि धेरै बनेका छन् कामका लागि। र लेखा समिति हाम्रो देशको सन्दर्भमा त होइन, संसारकै सन्दर्भमा भन्नुपर्दा यो अत्यन्तै पावरफुल र धेरै काम गर्नुपर्ने, बढी जिम्मेवारीपूर्ण ढङ्गले काम गर्नुपर्ने समिति हो यो। म पनि पहिला एक दशक जति लेखा समितिमा बसेर काम गरिसकेको मान्छे हुँ। यो लेखा समितिमा बस्दाको अवस्थामा अब आर्थिक अनुशासन कायम गर्ने कुरामा सबैभन्दा बढी अधिकार प्राप्त यो चाहिँ संस्था हो, यो एउटा चाहिँ मिनी पार्लियामेन्ट। अब हामीले नै यो अधिकार प्रयोग गर्न सकेनौँ भने, हामीले नै कर्तव्य पालन गर्न सकेनौँ भने सायद अब हामीले के रिजल्ट दिन सक्छौँ? यो विषयमा हामीलाई अलिअलि अन्यल हाम्रै कारणले भयो जस्तो लाग्यो मलाई। म एउटा अनुभव सुनाउन चाहन्छु। म लेखा समितिमा अर्थ मन्त्रालयको बेरुजो हेर्ने उपसमितिको संयोजक थिएँ। हाम्रै पार्टीको अर्थमन्त्रीजी हुनुहुन्थ्यो। एयरपोर्टमा आवश्यकताभन्दा बढी कर्मचारीहरू काजमा ल्याइयो भन्ने कुरा सुन्यौँ। सुनेपछि म तपाईँहरू सोध्न चाहनुहुन्छ भने म सचिवज्यूको चाहिँ नाउँ भनिदिन्छु। रामेश्वर खनालजी अर्थ सचिव हुनुहुन्थ्यो। र मैले चाहिँ एक दिन ल अब यहाँ छड्के जानु पऱ्यो केही ठाउँमा भने, कहाँ जाने पनि कसैलाई भनेको छैन, एउटै गाडीमा चढेर यो तिनकुने क्रस गरेपछि एयरपोर्ट हो भनेर सोध्नु उहाँले, जहाँ भने जाउँ न भने। त्यहाँ गएर हामीले हेर्दाखेरि 32 जना कर्मचारी आवश्यकताभन्दा बढी काजमा राखिएको थाहा पाइयो। हामीले चिठी लेख्नका लेख्यौँ, लेखा समिति लेख्यौँ, उपसमिति लेख्यो, त्यो कर्मचारी सबै हटाएको थियो है। र अर्को एउटा घटना बताउन चाहन्छु म। कर्णाली राजमार्गमा सेनाले गरेको काम गरेको ठाउँमा धेरै बेरोजु भयो भन्ने कुरा आयो। अनि त्यो सभापतिज्यूलाई समेत लिएर मैले भौतिक पूर्वाधार मन्त्रालयको पनि संयोजक भएर काम गरेका थिएँ। सभापतिज्यू समेतलाई लिएर हामी गयौँ, लेखा अब यो क्षेत्रका सबै अब महालेखा परीक्षकका मान्छेहरू पनि लिएर गयौँ। जाने बेलामा उहाँहरूले टेन्ट अड्काएर बस्ने ठाउँ सुद्धा पनि कतिपय ठाउँमा गाह्रो रहेछ। पिलीको भिर भन्ने रहेछ एउटा, म त पहिलोपल्ट गएको थिएँ, मुस्किलले त्यहाँ टेन्टहरू राखेर काम गरेको रहेछ। अब द्वन्द्वको बेला थियो, धेरै सेनाहरूलाई चाहिँ काम गर्दा गर्दै त्यो द्वन्द्वको बेलामा खोलामा खसालियो, उनीहरू मरे। र अरू अरूको पनि त्यहाँ भेट्यौँ। त्यो बिजोग हेरेपछि त्यस्तो अवस्थाको बावजुद पनि उहाँहरूले सडक खनेको हामीले देख्यौँ। देखेपछि बेरुजु होइन, फर्केर आएर सबै हामीले क्लियर गरिदियौँ र सेनालाई हामीले बधाई भनेर चिठी पनि लेखिदियौँ। लेखा समितिसँगको एउटा जाबो उपसमितिलाई पनि त्यत्रो एउटा चाहिँ शक्ति प्राप्त यो चाहिँ निकाय हो। र अहिले मैले के सुनेँ भने हामीले दिएको निर्देशन पालनै गर्दैनन्, निर्देशनको जवाफै आएन भन्ने कुरा पनि मैले यहाँ सुनेँ। सचिवज्यूहरू हिँड्न मान्नुहुन्न भन्ने कुरा पनि सुनेँ। खोइ त्यो बेलामा त बोलाए कि कुदाकुद भइहाल्थ्यो। यसमा केही कमी कमजोरी हाम्रा पनि छन् कि भनेर हामीले हेर्नु पर्यो। एउटा हामीले समयमा काम गर्न सकेनौँ कि, एउटा हामी आफै आफू बिचमा विवाद गरेर बस्यौँ कि, अनि हामीलाई चाहिँ प्रयोग गर्न पनि खोज्छन् त्यस्तो भएपछि। त्यसकारणले यसमा अहिले जुन सभापतिज्यूको विषयमा कुरा उठेको, मान्यज्यूले उठाउनु भएको कुरा, मान्यज्यूलाई आफूलाई उठाउने पनि अधिकार छ र सभापतिज्यूले यो चाहिँ निकास दिने विषय पनि होइन, मैले देखेको यसको निकास दिने अर्कै हो। त्यसैले हामीले बारम्बार कुरा उठाएर पनि यो कुरा चाहिँ जानकारीको लागिसम्म ठिक हो, तर निर्णय गर्ने निकाय अर्को भए हुनाले त्यो निर्णय गर्ने निकाय चाहिँ हाम्रा चाहिँ संयन्त्र बनेका हाम्रा श्रेष्ठ नेताहरूको बिचमा छलफल भएर आएको निष्कर्ष नै हो। त्यसकारणले हामीले त्यहाँ पुर्याउने कुरा एउटा पक्ष भयो। अब अर्को कुरा चाहिँ अब दिनैभरि सधैँभरि यो कुरा मात्रै उठ्दाखेरि अब बाहिरबाट हेर्दाखेरि यो चाहिँ सार्वजनिक भइहाल्ने कुरा हो। सार्वजनिक लेखा समिति हामी मिडियालाई सँगै राखेर काम गर्छौँ। त्यो भएपछि यहाँ आन्तरिक झगडाहरू भइरहन्छ, यहाँ लफडा भइरहन्छ भन्ने भएपछि हाम्रो काम, खास काम चाहिँ अलि छायामा पर्ने स्थिति आउन सक्ने भावनाले बरु हामी सबैले हाम्रा नेताहरूलाई भनौँ, त्यहाँबाट निष्कर्ष आउँछ भने ठिक छ, छैन भने कुरा जानकारी भइहाल्यो। यसलाई आगामी अरू दिनमा चाहिँ यसलाई बढाएर अगाडि लिएर जाने कुराले हामीलाई नै त्यति फाइदा गर्छ जस्तो मलाई पनि लागेन। मैले यति कुरा भन्न चाहेँ। र अर्को कुरा चाहिँ हामीले राम्रोसँग यो समितिले काम गरेन भने देशको अर्थव्यवस्था नै अलपत्र पर्छ, ठुला आयोजनाहरूमा देखेका लफडाहरू अलपत्र पर्छन्, विभिन्न इस्युहरू चाहिँ यो बन्द भएर बस्छ र मुलुकले निकास जे पाउनु पर्ने हो त्यो कुरा चाहिँ सबैभन्दा बढी जिम्मेवार समिति भएको हुनाले त्यो समितिको गतिविधिलाई द्रुत गतिमा हामीले चाहिँ अगाडि बढाउनका लागि चाहिँ विशेष जोड दिनुपर्छ। एउटै कुरा धेरै दिन गरेर वा घिउ नलाग्ने कुरा गरेर वा चाहिँ हामीसँग भएको अधिकार प्रयोग गर्दा सम्भव नहुने भइसकेपछि हाम्रो अधिकार हामीसँग यो कुरा राख्ने छ भन्ने हुँदा हुँदै पनि निष्कर्ष ननिक्लिने भएको हुनाले र अरू कामलाई समस्या पर्ने भएको हुनाले चाहिँ निष्कर्ष निकाल्ने ठाउँमा यो कुरा पुर्याएर गरौँ, आउँछ भने ठिक छ। अब यहाँ सरकार त के अब हिजो एउटासँग, भोलि अर्कोसँग, पर्सि अर्कोसँग, निको पर्सि अर्कोसँग, अब यो यस्तै छ। त्यस कारणले हाम्रो यो राजनीतिक अस्थिरताको कुरा र हाम्रो चाहिँ अब यो संसदको बनावटको कुराले पनि हामीलाई केही अप्ठ्यारो त निश्चित रूपमा पारेको छ। यति हुँदाहुँदै पनि हामीले गर्नुपर्ने काम धेरै भएको हुनाले त्यो कामतर्फ चाहिँ ध्यान केन्द्रित हुने गरी उपसमितिहरूलाई बढी एक्टिभ बनाएर र चाहिँ हामी काम अगाडि बढाउँदा उचित होला भन्ने मेरो चाहिँ अनुरोध हो। धन्यवाद।
माननीय राजन केसी।
सभापतिज्यू।
यो हाम्रो बेलायती मोडल जो हामीले अभ्यास गर्दै आयौँ, यसरी नै यो अभ्यास हुँदै आएको छ। तर अब हाम्रो आफ्नै विशिष्टताका कुराहरू पनि छन्, भौगोलिक विकटताका कुराहरू छन्, चाडबाड छ, त्यस कारणले कहिलेकाहीँ समितिका बैठकहरू भनेको समयमा भइरहेका छैनन्। त यो समितिको बैठक पनि अलिकति लामो समयपछि नै आयोजना भयो। यद्यपि संसदका अन्य समितिहरूको अवस्था पनि त्यस्तै छ र यो सभामुखजीले पनि बेला बखत चासो राखिरहनु भएको हामीले सुनेका छौँ सार्वजनिक सञ्चार माध्यमबाट। समितिहरूमा गणपूरक सङ्ख्या नै पुगिरहेका छैन। आज पनि हाम्रो अलिकति बाल बाल पुगिरहेका छ। हामी 26-27 जनामा सबै मान्यहरूको उपस्थिति छैन। गणपूरक सङ्ख्या पुग्ने अवस्था मात्रै भइरहेका छ। तर कयौँ समितिका बैठकहरू चाहिँ गणपूरक सङ्ख्या नपुगिकन स्थगित भएका समाचारहरू पनि आइरहेका छन्। र यो सबै समितिहरूलाई कसरी रिएक्टिभेट गर्ने, पुनर् सक्रिय गर्ने भन्ने सन्दर्भमा पक्कै पनि राजनीतिक नेतृत्वको पनि ध्यान आकर्षण हुनुपर्छ। म सभापतिजी मार्फत संसदमा रहेका सम्पूर्ण राजनीतिक दलका नेताहरू र दलका पदाधिकारीहरू, संयोगवश हाम्रो चाहिँ यो समितिमा पनि केही पदाधिकारी मान्यज्यूहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्छ, अरू पनि दलको साथीहरू हुनुहुन्छ होला पदाधिकारीको, तर चाहिँ समितिका बैठकहरू गणपूरक सङ्ख्या पुगिरहेका छैन। यसमा पक्कै पनि ध्यान दिनुपर्छ। त्यसमा पनि अहिलेको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता दुईटा पार्टी मिलेर बनेको सरकार, यी दुईटा पार्टी मिल्दा समितिमा पनि बहुमत त पुगिहाल्छ। भनेपछि हामी दुईटाले पनि बढी ध्यान दिनुपर्ने जस्तो देख्छु है मैले, होइन? समितिका बैठकहरू अलिक चलाउने, अलिक छलफल गर्ने, त्यस कुरामा ध्यान दिनुपर्छ जस्तो देखिन्छ। त्यसैले यो चाहिँ सभापतिजी मार्फत सम्बन्धित पदाधिकारी, दलका पदाधिकारीहरूको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। यो लेखा समितिको मात्रै सवाल होइन, अरू समितिको पनि त्यस्तै भइरहेको छ। अब यो आज हामीले यो चाहिँ बेरोजूको अवस्थाको बारेमा बैठकहरूको सङ्ख्या हेर्दा उल्लेख्य बैठक भएको देखिन्छ। 145वटा बैठकहरू 2 वर्षमा। यद्यपि हाम्रो चाहिँ समितिको काम थालेको त यो संसदको बैठक सुरु भएपछि 5-6 महिनापछि होला, समिति नै बनेको थिएन, 1-1.5 वर्ष भयो भनौँ न। 1-1.5 वर्षमा बेरोजु फर्सोट सम्बन्धी झन्डै झन्डै 145वटा बैठक भनेको सामान्य चाहिँ होइन, हामी क्रियाशीलै छौँ जस्तो पनि देखिन्छ। यो फुल समितिको पनि झन्डै 32-33वटा बैठक भनेको झन्डै झन्डै हरेक महिना जस्तो एउटा बैठक भएको जस्तो देखिन्छ, होइन? त्यसैले बैठकको सङ्ख्याको हिसाबले चाहिँ बैठक नबसेको भन्ने चाहिँ देखिँदैन। यद्यपि मिडियामा खपतको लागि कतिपय साथीहरूले बोल्नुभयो होला, मान्यहरूले, त्यो बेग्लै कुरा हो। बैठकहरू चाहिँ अझै पनि होस् भन्ने उहाँहरूको चाहना होला, त्यसमा सभापतिज्यूको ध्यान आकर्षण होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब यसमा आजको सन्दर्भमा विषय त एउटा मात्रै छ, विविधको सन्दर्भमा बोल्दाखेरि हामीले यो बिचमा 32-33वटा बैठक गरेर केही महत्त्वपूर्ण निर्देशनहरू सम्बन्धित निकायलाई, सरकारलाई, कतिपय मन्त्री, प्रधानमन्त्री कार्यालयलाई, कतिपय सम्बन्धित मन्त्रीको सम्बन्धित मन्त्रालयलाई, कतिपय संवैधानिक आयोगहरूलाई, निकायहरूलाई हामीले चाहिँ त्यो निर्देशनहरू दिएका छौँ। त्यो निर्देशनको कार्यान्वयनको अवस्था के छ भनेर एकपटक हामीले थाहा पाउनुपर्छ, होइन? अघिल्लो बैठकमा पनि हामीले यो कुरा उठाएका छौँ, धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। अख्तियारलाई कतिपय कुरा भनेका छौँ, कतिपय महालेखालाई भनेका छौँ, कतिपय प्रधानमन्त्री कार्यालयलाई भनेका छौँ, कतिपय अन्य मन्त्रालयलाई भनेका छौँ। आउने बैठकमा मेरो माग छ कि एकपटक हामीले दिएका निर्देशनहरूको यथार्थ रिपोर्ट यो समितिमा प्रस्तुत होस्। म पहिलो कुरा यो राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ यो समिति बन्दा बन्दै हामीले एउटा मिटिङ गर्ने भनेको थियौँ, त्यो मिटिङ भएको छैन सभाज्यू। यो के छ भने सबै मन्त्रालयका सचिव सहितको एउटा जोइन्ट मिटिङ गर्ने भनेको थियौँ हामीले, त्यो भएको छैन। अब कुन सचिवको टाइम मिल्छ कि मिल्दैन भन्ने कुरा होइन, हामीले दिएको टाइममा उहाँहरू आउनुपर्छ, त्यो मैले बुझेको हामीले दिएको टाइममा, संसदले दिएको टाइममा आउनुपर्छ। यद्यपि हामी अव्यावहारिक त हुँदैनौँ होइन, नोटिस अलिक टाइममा गरेपछि हप्ता 10 दिन अगाडि गरिदिउँ। त्यसो हुँदा मान्यज्यूहरूलाई पनि आफ्नो जिल्लाको कार्यक्रम मिलाएर यहाँ उपस्थित हुन सजिलो हुन्छ होइन, यो ठुलो मिटिङ पनि हुन्छ। त्यसो हुँदा बरु 15 दिन अगाडि नै नोटिस गरिदिउँ, सकिन्छ भने आजै बरु मिति फिक्स गरेर सबै मन्त्रालयका मन्त्रीहरूसँग र त्यहाँ महालेखाको प्रमुख पनि हुन्छ होइन राजेन्द्र केसी मान्यज्यू, त्यहाँ चाहिँ महालेखा प्रमुखलाई समेत उपस्थित गराएर हामी चाहिँ यो बेरोजुको अवस्था, सुशासनका कुराहरू जो हामी गरिरहेका छौँ, मन्त्रालयलाई दिएका निर्देशनहरू किन कार्यान्वयन भएका छैनन्, अनियमितताको अवस्था के छ, हिनामिनाको अवस्था के छ होइन, यसमा चाहिँ सुशासन र चाहिँ आर्थिक पारदर्शिता र आर्थिक अनुशासनका कुराहरूमा हामीले उहाँहरूसँग छलफल गर्नुपर्छ। किनभने कार्यान्वयन गर्ने एकाइ भनेको मन्त्रालयका सचिवहरू हुन्। त्यस कारण एउटा बैठक चाहिँ त्यो होस् भनेर म सभापतिज्यू मार्फत भन्न चाहन्छु।